हुम्लाको सदरमुकाम सिमिकोट। सिमिकोट राष्ट्रिय सडक सञ्जालसँग अलग्गै छ। सहर र बाँकी नेपालभन्दा टाढा। त्यही बाँकी नेपालभन्दा टाढा रहेको जिल्ला जाँदैछौँ। यहाँ हुम्ला जानका लागि जहाज पाउन पनि गाह्रो छ र त्यो हामीले पनि भोग्यौं।
यति बेला हामी नेपालगञ्ज एयरपोर्टमा छौँ र यहाँबाट हामी सिमिकोट जाँदैछौँ र यो एयरपोर्टमा सिमिकोट जानको लागि झन्डै 2 घन्टा डिले भयो र त्यस पश्चात हामी यो यति एयरलाइन्सको यो ट्विनेटर जहाज मार्फत हामी सिमिकोट जाँदैछौँ।
नेपालगञ्जबाट सिमिकोट पुगेपछि हामी 2 दिन सदरमुकाममै बस्यौं र यहाँका स्थानीयवासीसँग केही कुरा बुझ्न र जान्नका लागि हामी लाग्यौं।
नेता आउँदा यतै भाषण गर्दा हेर आउँदा खेडिया भन्दा यो दिउँला तिमीले जागिरी गर्ला यो गर्ला भन्दा गद्दा नखाँदा भोट माग्ने त क्या तिम्रो छोरा जागिरी गर्ला तिम्रो कोही जागिरी गर्ला यो गर्ला फक्कै बोट लिने भए सपना देखाउँदा अझ भए पनि आफ्नो आफू बुनिँदा आफ्नो खुन्तन बुनाउँदा आफ्नो लहरो बनाउँदा अरू कोही हेर्दा निमिकिन कोही हेर्दा नखाँदा जे आफू न पिलिङ आफू क्यान्ने हेलिकप्टर आफू क्यान्ने हामी।
सिमिकोट घुम्ने क्रममा स्याउको बगानमा हामी पुग्यौं।
नमस्ते, ग्राउन्ड जिरोमा स्वागत छ हुम्लाको सदरमुकाम सिमिकोटबाट। सिमिकोट भन्ने हो भने समुद्री सतहभन्दा झन्डै 3000 मिटरको उचाइमा यो हुम्लाको सदरमुकाम सिमिकोट पर्छ र यो 3000 र हाम्रो यो यात्राको 5500 मिटरको उचाइसम्म हुनेछ र एकदम जति यो भाग यो भनेपछि हुम्लाको सदरमुकाम र हुम्ला जिल्ला जति सुन्दर छ त्यसभन्दा बढी जोखिम छ यो यात्राको क्रममा। र यहाँबाट हामी सिमिकोटबाट हामी 4 दिन हिँड्नुपर्छ, पैदल 4 दिन हिँडेपछि मात्रै नेपालको सबैभन्दा माथिल्लो गाउँ जुन लिमी पर्छ त्यो गाउँ हामी जाँदैछौँ। र भन्ने हो भने नेपालको सबै जिल्लालाई राष्ट्रिय सडक सञ्जालले छोएको छ, तर दुर्भाग्यवश यो एउटा यस्तो जिल्ला हो जसलाई राष्ट्रिय सडक सञ्जालले छोएको छैन। यो सदरमुकामलाई तल्लो भागमा केही हुम्लामा सडक त आएको छ।
तर त्यो तल्लो भूभागमा छ। त्यो भागबाट, तल्लो भागबाट यहाँ आउनलाई, सदरमुकाम आउनलाई 2 देखि 3 दिन पैदल हिँड्नुपर्छ। सदरमुकाम सिमिकोटबाट हामी लाग्दैछौँ।
कर्णाली नदीको किनारै किनार खोला नाला झरना प्राकृतिक सौन्दर्यको आनन्द लिँदै हामी अघि बढ्दै गयौँ।
यहाँ नै हामी सिमिकोटबाट हिँड्यौँ र अहिले हामी यो केर्मीमा आइसकेका छौँ। र यो केर्मीमा यसभन्दा अगाडि पनि एक दुईवटा होटेल थियो, त्यहाँ पनि हामी ट्राई गऱ्यौँ कि बास पाइन्छ भनेर, पाइन्छ कि पाइँदैन भनेर, त्यहाँ दिएन। अब यो ठाउँमा हेरौँ के छ भनेर। साउजी के छ हालखबर?
ठिक छ।
हामी तपाईँको यहाँ आइपुग्यो है। बास पाइन्छ यहाँ
बास अब पाउँछ भन्नु पर्यो, ठ्याकठुक मिलाएर हजुर।
है, मिलाएर पाइन्छ है। र यहाँबाट हामी अब 3 दिन हिँड्नुपर्छ लिमीको लागि। र आजको बसाइ हाम्रो यहीँ केर्मीमा हुनेछ। मौसम सफा भयो भने भोलि बिहानै हामी यहाँबाट फेरि हामी हिँड्छौँ। दोस्रो दिनको यात्रा फेरि यहीँबाट सुरु हुन्छ। कर्णाली नदीको किनारै किनारै हाम्रो यात्रा फेरि सुरु हुनेछ। र अहिले बिहानको 6 बजेको छ र आज हामी दोस्रो दिनको बसाइ हाम्रो भरे साँझ छोङसामा हुनेछ। र यहाँबाट यो होटेलबाट अब हामी यो कर्णाली करिडोर हुँदै अब छोङसातर्फ जाँदैछौँ। र यो ठाउँ भन्ने हो भने झन्डै 4000 मिटरको उचाइमा यो ठाउँ पर्छ। र हामी यसभन्दा माथिल्लो भागमा जति जति जान्छौँ बाटो त्यति त्यति सकसपूर्ण हुँदै जान्छ। र यो सल्लीको डाँडामा हामी छौँ र यहाँ एउटा टिप्पर भेटिएको छ र यो टिप्परबाट हामी छोङसा माथिसम्म हामी जान्छौँ। हामी यो सल्लीबाट छोङसा जाँदैछौँ। बिचमा यहाँ एउटा टिप्पर भेट्यो, यहीँ केही मालसामान लिएर यतातिर आएको थियो। संयोगवश भनौँ हामी यो टिप्पर भेट्यौँ र यो टिप्परमा अहिले हामी जाँदैछौँ। अब हामी यो टिप्परबाट झरेर यो ठाउँमा खाजा खान्छौँ। खाजा के बनाउनु लाग्नु भएको? चाउचाउ अन्डा। ल,
समातेर हिँड, यहाँ पस्नुलाई समाते मात्र राख ल।
ल ल,
समाउँदैन।
अहिलेसम्म नराम्रै छ बाटो, राम्रो पक्की भएकै छैन। अब आजभोलि पानी, आजभोलि त बिदु भयो है, मौसम सफा हुँदाखेरि त राम्रै छ। पानी पऱ्यो भने त गाडी हिँड्नै सक्दैन टिप्परहरू है, धेरै टाइम लाग्छ टिप्पर हिँड्नले पनि है।
तपाईँको कतिवटा टिप्पर छ?
हजुर, मेरो त एउटा मात्रै छ।
एउटा मात्रै।
हजुर।
काठमाडौँमा कतिमा किन्नुभयो र यहाँ कति पर्यो?
ए काठमाडौँ चाहिँ हाम्रो 32 लाख पऱ्यो। यताउति अब माथि डाला हाला बनाउँदाखेरि चाहिँ है 40सम्म पऱ्यो। यहाँ पुग्दासम्म 45मा पुग्छ।
तल्लोबाट तेल कसरी पर्छ? यहाँको लिटरको ढुवानी कति लाग्छ?
ढुवानी सबै जोड्यो भने है 250सम्म पर्छ एउटा लिटरको।
250 रुपियाँ डिजेल।
हजुर, तेलको डिजेल। अब यहाँबाट चाहिँ फेरि चाहिँ ज्याजको ढुवानी पनि बढी छ, तर चाहिँ अब खच्चरहरू आउँदाखेरि पनि है महँगै पर्छ बाटोमा। हामीले धेरै समस्या छ आजभोलि तेलको लागि।
के गर्नु त अब, नकिन्नु भने गाडी आइसक्यो होइन, अब तेल हाल्नै पऱ्यो, यताउति जानै पऱ्यो है। तर चाहिँ खास हामीलाई फाइदा उस्तो छैन। अब यहाँबाट गयो भने एक दिन पुरै सिमकोट जान लाग्छ, त्यहाँ तेल खाइहाल्छ है। आउँदाखेरि एक दिन पानी पऱ्यो भने त बाटोमा चाहिँ एकदम खतमै हुन्छ सर। कहिले अब लाग्दो लाग्न पुरै बस्नुहुन्छ कि, न खान न पिउनु होइन, न सुत्नु न केही पनि, होटल होटल केही पनि छैन है, त्यतिकै अब के गर्नु।
आन्तरिक रूपमा त यो सडक जस्तो उतातिर जोडिएको कर्णाली करिडोरको अवस्था कस्तो छ?
पहिले बन्द त अहिले राम्रै थियो है, तर पनि धेरै टाइम लाग्छ होला, 2-3 वर्ष जति लाग्छ होला है। अब तलबाट आउँदाखेरि है अलिक टाइम लाग्छ होला।
सरकारलाई के भन्नुहुन्छ तपाईँहरू?
सरकारले के भन्नु त अब, खास चाहिँ सरकारले चाहिँ अब हो कि अब ठेकेदार हो कि है, केही अब एक वर्षको काम चाहिँ 2-3 वर्ष लाग्न लाग्छ काम है। हाम्रो चिया छोरो हेर्नुहोस् त है, अब कति वर्ष हो कति वर्ष हो है, अझै पनि टेन्डर खुलाउनै पर्ने छ भने बन्द भएकै कहाँ काम भएकै छैन। अब त्यहाँबाट गयो भने अब डबल त्रिपल छ फाइदा हामीलाई। अब यहाँ गएर चाहिँ सिमकोट पुग्यो, यहाँ आयो फेरि सिमकोट पुग्छ है। एक दिनमा चाहिँ 3 चोटि यताउति गर्न सकिन्छ। अब माथिबाट गयो भने अब आज गयो है, अब 10 बजीतिर यहाँबाट गयो भने 4-5 बजीतिर सिमकोट पुग्छ। धेरै हामीलाई दुःख पाइरहेछ, के गर्नु। अब यहाँ बाँच्यो भने सिमकोट जानुपर्ने हुन्छ है, 2 दिन त्यहाँ लाग्छ, आउँदा एक दिन जाँदा एक दिन, 2 दिन त्यहीँ बसेर है। तलबाट सामान माग्दाखेरि 2-3 दिन त्यहाँ लाग्छ। अब के गर्नु।
बाटो कस्तो लागेको छ?
एकदम बाटोघाटो अलि नराम्रो छ, एकदम जोखिम छ, एकदम धेरै ठाउँ ठाउँमा बाटो बिग्रेछ एकदम। अब यहाँको चाहिँ अलिकति बाटो यता मर्मतको लागि यसो सरकार अथवा ठेकेदारले अलि राम्रो चाहिँ हेर्दैदेखि चाहिँ अलि पछिसम्म राम्रो हुन्छ कि भन्ने आशा छ।
ए, भनेपछि तपाईँहरू जाँदाखेरि त्यस्तो तपाईँहरूकै गाडी कहिलेकाहीँ दुर्घटनामा परेको छ?
दुर्घटना भने त्यस्तो दुर्घटना होइन, यो बाटो अलि नराम्रो भएर खराब छ, बाटोमा चिप्लिने फस्ने त्यस्तो चाहिँ अलिक बढी हुन्छ।
तपाईँको त्यस्तो एकदम डेन्जर अनुभव छ तपाईँसँग कहिले कि म बल बार बार बाँचेँ भनेर त्यस्तो?
यहीँ पर यो केर्मी तल एकदम साम्रो थियो, पानी परेर चिप्लो थियो, त्यहाँ पुरा गाडी चिप्लेर छेउपट्टि गयो, भस्केर गाडी भस्किन्छ जस्तो लाग्यो, तर भस्केन त त्यहीँ हो। एकदम डर भनेको
अनि घर परिवारले हुम्लामा म जाँदैछु टिप्पर चलाउन भनेर के भनेछ?
नजा भन्छ नि अन्त भन्न त परिवारले त टाढा किन जानु पऱ्यो, यतै चलायो हुन्छ, हातमा सिप छ, किन त्यति टाढा जानु पऱ्यो, बाटो नराम्रो छ भन्छ। अब घर परिवार यस्तै हो, अब अलिक कमाइ जता हुन्छ त्यतै जाने हो, अप्ठ्यारो पनि हुन्छ पैसा होइन, जहाँ अप्ठ्यारो त्यहाँ अलिक जोखिम हुन्छ, त्यस्तै त्यस्तै पनि हुन्छ भन्छु।
भन्छन् नि मान्छेले हुम्लामा सडक छैन भनेर, तर यहाँ त सडक छ है।
सडक छ, खै के खालको सडक,
यसरी भन्दा हुन्छ, यो टिप्पर भनेको यहाँको सबै कुरो बस भन्ने ट्रक भन्ने सबै टिप्परै हो भनेर भन्दा हुन्छ।
त्यसै भन्दा नि फरक नपर्ला।
बसाइ कहाँ हुन्छ?
बसाइ ठेगानै हुन्न, गाडी लिएर हिँडेपछि कहिले अब सिमिकोट हुन्छ, कहिले बाटोमा हुन्छ, गाडी फस्यो यताउता भन्यो भने बाटैमा बास हुन्छ, खानापिना केही पाउन्न।
ल तपाईँ ओर्लिनु त। हामी सल्ली खोलाबाट छोङ्सातर्फ जाँदैछौँ र यो कर्णाली करिडोर हुँदै हामी जाँदैछौँ। र यो टिप्पर भन्ने हो भने यो टिप्पर सिमिकोट जाँदैछ, तर छोङ्साभन्दा थोरै तल हामीलाई छोडिदिन्छ र त्यसपछि हामी फेरि लिमीतर्फ हिँड्नुपर्ने हुन्छ। भन्ने हो भने यो यात्राको क्रममा केही घन्टा हामी यो टिप्परमा यात्रा गर्छौँ र फेरि पनि हामी हिँड्नुपर्ने हुन्छ, फेरि पैदलै हिँड्नुपर्ने हुन्छ। र यहाँको यथार्थ भनेको यही हो। हामी जसरी यहाँ यो भागमा टिप्परमा यात्रा गरिरहेछौँ, सधैँ यस क्षेत्रका नागरिकहरू यसरी नै यात्रा गरिराखेको छ यो टिप्परमा। र यति बेला हामी नवथानमा आइपुगेका छौँ र यो भाग भन्ने हो भने यहाँ तिनतिरबाट यो ठाउँमा बाटो आउँछ र छोङ्सा यतातर्फ पर्छ। भन्ने हो भने छोङ्सा अर्थात् लिमी हाम्रो आजको बसाइ छोङ्सामा हुनेछ। र यहाँबाट हामी 3-4 घन्टा हिँडेपछि हामी छोङ्सा पुग्यो र टिप्परबाट झरिसकेपछि हामी यो बाटो हिँड्नुपर्ने हुन्छ। र यतातर्फको जुन बाटो छ यो हुम्लाको सदरमुकाम सिमिकोटतर्फ यो बाटो जान्छ, यतातर्फ जान्छ। र अर्कोतिरको यो बाटो भन्ने हो भने कर्णाली करिडोर भनेको यही बाटो हो, यतापट्टिको यो कर्णाली करिडोर। र यो खोलाले दुईतिरको बाटो छुट्याएको छ। यसभन्दा तल्लो भूभागमा हामी जाने हो भने कर्णाली नदी पर्छ, जुन हामी 1 घन्टा अगाडि नै कर्णाली नदी छोडिसक्यौँ। र यो सानो खोला र यो नवथानमा रहेको यो खोलाले यता दुईतिरको बाटो छोङ्सा र यतातिर सिमिकोटको बाटो छुट्याएको छ र हामी यही बाटोबाट अबको 3-4 घन्टा हिँडेपछि हामी छोङ्सा पुग्छौँ र दोस्रो दिनको बसाइ हाम्रो छोङ्सामा हुनेछ। नमस्ते है, खाना खान पाइन्छ?
नमस्ते। पाइन्छ पाइन्छ।
पाइन्छ। कहाँ तपाईँको कुन गोठ हो? यहाँ हो?
पैसा दिएपछि कहाँ जहाँ पाए पनि।
पैसा त दिन्छौँ,
हामी खान सक्यौँ।
सकिन्छ? र अब हामी यहाँ खाना खान्छौँ है। र यति बेला हामी छोङ्सामा आइसकेका छौँ र अहिले 5 बज्दैछ। बिहान 6 बजे हामी हिँड्यौँ र अहिले 5 बज्दैछ। भन्ने हो भने मोटामोटी हामी 11 घन्टा हामी हिँड्यौँ र यो ठाउँमा हामी आइसकेका छौँ। र आजको हाम्रो बसाइ भन्ने हो भने यहीँ गोठमा हुनेछ, अर्थात् यो ओडारमा हुनेछ। र हामीसँग भएको टेन्ट, स्लिपिङ ब्याग, त्यसमै हामी आज रात बिताउँछौँ। र यो ठाउँबाट हिँडेपछि, यहाँबाट हिँडेपछि लिमी सबैभन्दा जोखिमपूर्ण बाटो लिमी जानको लागि यहाँ दुईटा लेक क्रस गर्नुपर्छ होइन? दुईटा लेक। तपाईँको नाम चाहिँ के नि?
मार्स्या।
के?
मार्स्या।
मार्स्या। मार्स्या भनेपछि लिमी कति दिनमा पुगिन्छ यहाँबाट?
अब 1.5 दिनमा पुग्छ।
1.5 दिनमा? 1.5 दिनमा पुगिन्छ है?
भोलि पुग्दैन, पर्सि त बिहानै पुग्छ।
पर्सि बिहानै पुगिन्छ। ए ल हुन्छ, ल हस्। यहाँ बस्न मिल्छ नि?
हुन्छ।
ल हस्। अब छोङ्साबाट अहिले बिहानको 6:30 बज्दैछ, हामी तुमलिङतर्फ जाँदैछौँ र लिमीसम्मको यात्रामा सबैभन्दा जोखिमपूर्ण पार्ट भनेको यही हो। के छ भने यो छोङ्सा र तुमलिङको बिचमा रहेको 5100 मिटरको लेक जुन रहेको छ त्यो क्रस गर्नु नै सबैभन्दा जोखिमपूर्ण पार्ट रहेको छ। र राति पानी पर्यो र पानी परेपछि माथि हिजो हिउँ थिएन र आज माथितिर माथिल्लो भागमा हिउँ परेको छ। त्यही भएर अलि आज हामी ढिलो पनि निस्क्यौँ, नत्र हामी बिहान 4 बजे निस्किन्थ्यौँ र बाटोमा हिउँ पनि हुनसक्छ। जुन यहाँको गोठालाहरूले दिएको सुझाव अनुसार हामी अलि ढिलो हिउँ पग्लिन सक्छ भनेर त्यही भएर हामी अझ अलि ढिलो निस्क्यौँ। ल अब जाउँ है साथीहरू है।
छोङ्साबाट हिँडेपछि अनेकौँ ताल तलैया, हिमशृङ्खलाको दृश्यले हाम्रो थकाइ पनि कम हुँदै गयो।
र यति बेला हामी मेलु पासमा आइपुगेका छौँ र हामी तुमलिङ जाँदैछौँ र तुमलिङको बसाइ आज हामी तुमलिङमा बस्छौँ र खास गरेर हामी यो हुम्लामा लुकेको यो पर्यटकीय स्थानको बारेमा तपाईँ दर्शकलाई हामीले जानकारी गराइराखेका छौँ। र त्यो सँगै हामीले यो जुन हुम्लामा राष्ट्रिय सडक सञ्जालमा नछोएको जिल्ला भनेको हुम्ला भनिन्छ। त्यसमा यो बाटोघाटोको धेरै काम भएको छ, तथापि राष्ट्रिय सडक सञ्जालले सदरमुकामलाई नछुँदाखेरि हुम्ली नागरिकसँग धेरै पीडा छ। थोङ्साबाट हामी तुमलिङ आइसकेका छौँ र अहिले रातिको 8 बज्दैछ। भन्ने हो भने मोटामोटीमा पनि 13-14 घन्टा हिँडेर हामी यो ठाउँसम्म आइपुगेका छौँ र आजको बसाइ हाम्रो यो तुमलिङमा हुनेछ र भोलि बिहान नै हामी यहाँबाट लिमीतर्फ हिँड्छौँ। यति बेला म तुमलिङमा छु र यो तुमलिङ भन्ने हो भने झन्डै 4800 मिटरको उचाइमा यो ठाउँ पर्छ र तुमलिङबाट दुईवटा बाटो छुटिन्छ। नेपालको र चीनको सीमा स्तम्भ हुम्ला जिल्लामा भन्ने हो भने 3 देखि 12 नम्बरसम्मको सीमा स्तम्भ यो जिल्लामा पर्छ र आज हामी त्यही सीमा स्तम्भ नम्बर 12 तर्फ जाँदैछौँ। यहाँबाट यदि यो लिमीसम्मको यात्रा गर्ने हो भने सिमिकोटदेखि सल्लीसम्म 30 किलोमिटर पर्छ, जुन एक दिनको बाटो हो त्यहाँसम्म। र त्यसै गरी सल्लीदेखि छोङ्सासम्म 20 किलोमिटरको बाटो पर्छ, त्यो पनि हिँडेर आउन सकिन्छ। र त्यसै गरी छोङ्सादेखि तुमलिङसँग जुन सबैभन्दा 5100 मिटरको लेक क्रस गर्नुपर्छ र यो 40 किलोमिटर पर्छ र छोङ्सादेखि लिमीसम्म जानको लागि एक दिन हिँड्नुपर्ने हुन्छ। र अहिले म तुमलिङमा छु र यहाँ एक दिन बसिसकेपछि चौथो दिन लिमी पुग्न सकिन्छ। र लिमीबाट भन्यो भने यो तुमलिङबाट मानसरोवर कैलाश दर्शन गर्नको लागि यहाँबाट एक दिन यहाँ गाडीमा वा हिँडेर एक दिनको यात्रा हो। र त्यसै गरी यहाँ लिमी अर्को बाटो यतातर्फ लिमी पर्छ, लिमी गयो भने लिमी पनि एक दिनको बाटो पर्छ। भन्ने हो भने सिमिकोटदेखि यदि सवारी साधनमा आएको खण्डमा, जिपमा वा ट्रकमा आएको खण्डमा 25,000 यसको भाडा रहेको छ। तर बाटो एकदम चुनौतीपूर्ण छ, त्यही भएर यस क्षेत्रका मान्छे गाडीमा आउनुभन्दा हिँडेर यस क्षेत्रमा यात्रा गर्न सहज मान्छन् र यो ठाउँमा पुग्न सकिन्छ। भन्ने हो भने यो धेरै सम्भावना भएको, सम्भव नै सम्भावना भएको जिल्ला पनि पर्छ। र सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको पछिल्लो समय गाउँपालिकाले पनि मानसरोवर कैलाश नेपाली भूमिबाट दर्शन गराउनका लागि विभिन्न योजनाहरू अगाडि सारिराखेको छ। हामी टिप्परबाट झरिसकेका छौँ, यो लाप्चामा छौँ र यहाँबाट भन्ने हो भने यतापट्टि मानसरोवर कैलाश नेपाली भूमिबाट दर्शन गर्न पाइन्छ भने यतापट्टिको यो जुन भाग छ यहाँ 12 नम्बर पिल्लर रहेको छ। पहिले हामी 12 नम्बर पिल्लरमा जान्छौँ। यहाँ एपिएफको पनि, यहाँ एपिएफको साथीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूसँगै हामी 12 नम्बर पिल्लरमा पहिले जान्छौँ, त्यसपछि मानसरोवर कैलाशतर्फ हामी त्यस पछाडि हामी जान्छौँ। र झन्डै हामी तुमलिङबाट 2-2.5 घन्टापछि हामी यो लाप्चामा आइसकेका छौँ। भन्यो भने 5000 प्लसको उचाइमा छ यो भाग, लेक लाग्ने ठाउँ छ। अब हामी यतापट्टि जान्छौँ, यो भागमा यतातिर जान्छौँ। यहाँबाट भन्यो भने यहाँ ऊ त्यो पारिपट्टिको जुन डाँडो देखिरहेछ त्यो माथि 12 नम्बर पिल्लर छ भनेर भनिन्छ। हेर्दाखेरि 1 किलोमिटर मात्रै देखिन्छ तर 2-2.5 घन्टा लाग्छ त्यो ठाउँ जानको लागि। पानी पर्दाखेरि पानी, आकाशको पानी दक्षिणतर्फ गयो भने नेपालको भूभाग, उत्तरतर्फ आयो भने चिनको भूभाग र यो पिल्लर ठ्याक्कै त्यही भूभागमा रहेको छ। यो यसरी आएर यसरी जाने हो यतापट्टिको भूभाग र त्यो पहाड पनि त्यो डाँडो देखिराखेको त्यो डाँडा पनि चाइनाको पर्छ र नेपालको यहाँ सी सेपमा छ। त्यही भएर अब हामी 12 नम्बर पिल्लरमा हामी धेरै यो ठाउँमा हामी बस्न सक्दैनौँ, किनभने हाम्रा साथीहरूलाई पनि टाउको दुखिरहेको छ, लेक लागेको त्यो सङ्केत हो। त्यही भएर हामी यो भागबाट हामी अब तुरुन्तै हामी फर्किनुपर्ने हुन्छ। अब एकदम जोरले हावा चल्छ, त्यही भएर हामी तुरुन्तै तल्लो भूभागमा फर्किनुपर्ने हुन्छ। र अब हामी मानसरोवर कैलाशको यहाँबाट हामी गएर लाप्चाबाट दर्शन गर्नेछौँ। 12 नम्बर पिल्लरबाट अब हामी 11 नम्बर पिल्लरमा जाँदैछौँ। त्यहाँको अवस्था के रहेको छ त्यो पनि हामी देखाउँछौँ। र यो भाग भन्ने हो भने झन्डै 5200 मिटरको उचाइमा 11 नम्बर पिल्लर पर्छ।
12 नम्बर पिल्लरबाट केही घन्टाको दूरीमा लाप्चा पर्छ, जहाँबाट चीनको तिब्बतमा रहेको मानसरोवर कैलाशको दर्शन नेपाली भूमिबाटै गर्न सकिन्छ। मानसरोवर कैलाश दर्शनपछि हामी जाङमा आइपुग्यौँ र भोलिपल्ट बिहानै हामी जाङबाट लिमीतर्फ अघि बढ्यौँ। लिमी उपत्यकाभित्र 3वटा गाउँ पर्छ, जाङ, हल्दी र तिला। यो चाहिँ 11औं शताब्दीमा निर्माण भएको हल्दी गुम्बा।
हुम्लाको सदरमुकाम सिमिकोट र सिमिकोटदेखि 4 दिनको पैदल दूरीमा पर्ने यो लिमी भ्याली, यो लिमी भ्यालीमा रहेको यो हल्जी गुम्बा, यो हल्जी गुम्बाको आफैमा छुट्टै विशेषता रहेको छ। झन्डै 1100 वर्ष अगाडि निर्माण भएको यो लिमी गुम्बा आज पुनर्निर्माणको पर्खाइमा छ। 1100 वर्ष अगाडि निर्माण भएको यो गुम्बामा कलात्मक शैलीमा लेखिएको थुप्रै यहाँ यो ठाउँमा थुप्रै कलाहरू छन् र यहाँ मूर्तिको कुरा गर्ने हो भने तत्कालीन समयका थुप्रै मूर्तिहरू पनि रहेको छ। र यो गुम्बाको खास विशेषता के के रहेको छ र यो गुम्बाको त्यस्तो के खास विशेषता छ, 1100 वर्ष अगाडि निर्माण भएको यो गुम्बाको बारेमा हामीले यहाँका लामाहरूसँग, त्यसै गरी यो क्षेत्रको बुद्धिजीवी, त्यसै गरी यहाँका जुन जनप्रतिनिधिहरू छन् उनीहरूसँग कुराकानी गर्छौँ र यो भित्र के कस्ता मूर्तिहरू रहेको छ त्यसको बारेमा पनि तपाईँ दर्शकलाई हामी जानकारी गराउँछौँ। सोनामजी, स्वागत छ यहाँलाई।
हो, नमस्ते।
म नेपाली बोलेको बुझ्नुहुन्छ?
अलिकति जान्छ, धेरै खास धेरै राम्रो जानेन, धेरै।
धेरै आउँदैन है। तपाईँहरू बोल्ने भाषा कुन नि?
त्यही हाम्रो त्यही लिमीको त्यही टिबेटनको हो।
टिबेटियन है। तपाईँ यो गुम्बा व्यवस्थापन समितिको अध्यक्ष।
हजुर,
यो गुम्बा हामीलाई देखाइदिनुहोस्, के छ यसको 11औं शताब्दीमा निर्माण भएको गुम्बाको विशेषता के छ हामीलाई देखाइदिनुहोस्।
हुन्छ हुन्छ।
हुन्छ? कतापट्टि जाने पहिले?
ए त्यो भित्रमा जानुपर्छ।
भित्र? ल।
हजुर, हाम्रो डाक्टर पनि छैन, गाडी जान रोड पनि छैन। त्यो पिलिङ आएर मान्छे बिमार गएपछि खर्च जान्छ, त्यतिकै हाम्रो त्यही पैसा छैन सबै गाउँलाई होइन। ए एकदम दिन रात यहाँ पूजा गरेपछि मान्छे बिमार भएपछि अब राम्रै उठाउनुपर्छ। यहाँ
ए कोही मान्छे बिरामी भयो भने यो ठाउँमा आएर पूजा गर्यो भने निको हुन्छ।
भन्नु पऱ्यो हामी यहाँ पूजा गर्नु पऱ्यो, निको हुन्छ।
यो ठाउँको सर्वसाधारणसँग र लामासँग कुरा गर्दाखेरि यो गुम्बा कति बेला भत्किने हो त्यसको कुनै ग्यारेन्टी छैन। लिमी भ्यालीको छुट्टै परम्परा रहेको छ र यसको विशेषता छुट्टै छ। यहाँ कुनै काम गर्नु पर्यो भने सर्वसाधारण सामूहिक रूपमा यहाँ काम गर्ने गरेको पाइन्छ। त्यसको पछिल्लो उदाहरण हेर्ने हो भने लिमी भ्यालीभन्दा, यो हाल्जीभन्दा थोरै तल हामीले टेन्ट राखेर यहाँ लिमी भ्यालीभित्र 3वटा जुन गाउँ रहेको छ त्यो 3वटै गाउँमा 130 घर धुरी रहेको छ र 130 धुरी घरबाट जुन घरको मुली हुन्छ त्यो सबैजना यो ठाउँमा भेला भएका छ र यो पालमुनि गएको 15 दिनदेखि बसेर यहाँ पुल निर्माणको काम गरिराखेको छ। खाना पाक्दैछ
खाना पाक्दैछ।
ल, अब खाना पाक्दैछ भने खाना नै एकैपल्ट खाने है, हुन्छ।
ल ल ल।
ल, यो भनेको चौरीको सुकुटी होइन, चौरीको सुकुटी।
हो, चोरीको हो।
यसलाई अब यो कति दिनमा खान मिल्छ?
त्यो त तेलको हो, पेट 10 दिनमा खानु मिल्छ।
ए 10 दिनपछि मिल्छ। यो भनेको गोइठा, यो याक चौरीको गोबर, यसलाई सुकाएर खाना पकाउनको लागि उहाँहरूले यो प्रयोग गर्नुहुन्छ।
चोरीको गोबर गोबर। ओ त्यही
यो चौरीको दुध भयो, अहिले दुध हामी खान्छौँ, हामीलाई खुवाउनुहुन्छ है,
हुन्छ।
हामीलाई खुवाउनुहोस् त। कस्तो मजाले यहाँ तर परेको रहेछ है, मजाले तर परेको रहेछ, मिठो हुन्छ। अस्ति पनि हामी खाएका थियौँ। अनि यसलाई के भनिन्छ?
ए घिउ बनाउने हो।
यो ओ घिउ बनाउने, यो चलाउँदा हुन्छ
ए धन धन यो चलाउनु हुन्छ नि।
यो। ओहो,
यति यति गर्छ त्यही यति थियो भने त्यो घिउ
ए यो यहाँ हेर्नुहोस् त है, ल हेर्नुहोस् त यहाँ।
हो, ए रामे ए धन बनेर
यति यति गर्छ, यति गर्छ, यति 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 यति
ओ यसरी चलाउने
घिउ हुन्छ।
यो यहाँ छ,
यो, यसमा घिउ बनाउने होइन।
यो घिउ
अनि यो घिउ, ओहो, यो चाहिँ घिउ, चौरीको घिउ यहाँ। ओहो, एकदम मजाको रहेछ होइन, कस्तो मजाको बास्ना आएको छ चौरीको यो घिउ।
हो,
यसलाई यो चौरीको घिउ, यो खा, अलिकति खाउँ,
हो, खाऊ खाऊ,
कस्तो हुन्छ? अलिकति खान्छु है घिउ, अलिकति खाउँ,
यो
खाँदा हुन्छ
खाऊ खाऊ, निको छ।
एकदम। भनेपछि एकदम मिठो रहेछ यो घिउ। कति रुपियाँमा बेच्नुहुन्छ?
ओ त्यही त 2-3 कति केजी होला ए सानोको? किलो
कतिमा?
4 किलो 5 किलो होला।
यो चार, यो पनि घिउ हो?
मेची गुड्क्यो मेची
यो पनि घिउ हो।
ए यो पनि घिउ हो।
ए
ओहो, ओ my God. ए यसमा घिउ रहेछ यो।
यसो नराखेपछि त बिगेर जान्छ। यही राखेपछि छालामा राखेपछि राम्रो हुन्छ, पहिलो खाने हुन्छ नि।
ए यो भनेको चौरीको छाला हो।
हो, चुरीको छाला हो त्यो।
यो चौरीको छाला र यो छालाभित्र घिउ छ।
हो, घिउ छ भित्र घिउ।
यो बाल्टिनको घिउ यसमा राख्नुहुन्छ।
यही राख्नुहुन्छ। हो, यही राखेपछि यही बिगेर जान्छ।
ए यसमा यो बिग्रिन्छ,
यही राम्रो हुन्छ, छालामा राम्रो हुन्छ।
राम्रो छालामा राम्रो हुन्छ।
हो, त्यही हो।
अनि यो कतिमा बेच्नुहुन्छ?
700 किलो किलो हो कि किलो?
700 को किलोको 700। हो, 700 को किलो यहाँ चौरीको घिउ पाइन्छ भन्यो भने यो 4-5 केजीको रहेछ। यो छाला रहेछ, 4-5 केजीको रहेछ।
त्यो चाहिँ त्यही होला, 4, 5, 5 केजी होला।
अब जसले किन्छ त्यो सबै चाहिँ एकजनाले नै किन्नुपर्ने हुन्छ। यो एउटा यो भयो, त्यसै गरी अर्को
यो त यो 3 केजी होला,
एउटा यो चाहिँ अलिकति कम रहेछ, यो 3 केजी जति रहेछ यसमा घिउ।
कम छ।
अनि यसरी यो फेरि याक चौरीकै छालामा यसरी घिउ राखेपछि यो बिग्रिँदैन, घिउ बिग्रिँदैन। त्यही भएर उहाँहरूले एकदम एकदम अनौठो तरिकाले यसरी घिउको प्याकिङ गर्नुहुन्छ, घिउ प्याकिङ गर्नुहुन्छ। हाम्रो पनि खाना यहाँ पाक्दैछ, उहाँहरू पकाइराख्नुभएछ। दुईजना महिलाहरू पनि हुनुहुन्छ र उहाँहरूसँग भाषागत कारणले गर्दाखेरि उहाँहरू टिबेटियन भाषा मात्रै बोल्नुहुन्छ, नेपाली बोल्दैन, बुझ्नुहुन्न। त्यही भएर गाह्रो भइरहेछ कुरा गर्न उहाँहरूको लागि। यो हामी दुध खानको लागि उहाँहरू तर निकालिराख्नु भएको छ। हामी यहाँ जुत्ता खोल्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ।
पर्दैन है। ल यहाँ हामी बस्यौँ। अब तपाईँ पनि बस्नु न।
ए
तातो तातो गर्ने, तातो गर्ने भने सब खाने।
यो बटुकोले फेरि एक बटुको खान्छौँ र त्यस पछाडि हामी खाना खान्छौँ। खाना खाइसकेपछि हामी यहाँबाट हिँड्छौँ।